हेलो साथीभाइहरू, स्वागत छ तपाईँहरूलाई मेरो अर्को भिडियोमा। अनि आज चाहिँ एलेक्सको बाबा फेरि सिलगढी जानलाई रेडी हुँदै हुनुहुन्छ हो। हाम्रो चाहिँ बाइक चाहिँ फेरि सेल गर्नुपर्ने छ, अनि त्यही भएर जाँदै हुनुहुन्छ कि। म चाहिँ अब पानी भर्छु, सरसफाइहरू गर्छु, सो हेर्दै गर्नु होला। मोबाइल चाहिँ चार्जमा छोडिराख्नु पऱ्यो एकछिन भए पनि, कता पुग्छ चार्ज हुन्छ नि त। सो हेर्दै गर्नु होला। हेर्नु न फ्यानले चिसोले आँखा सुन्निएको।
ल साथी हो, दुःखको कुरा त्यस्तै हो। अब यो बाइकलाई पनि आज मसँग अन्तिम दिन होला। आज यो बाइक पनि के हो, बिक्री हुँदैछ, अब बेचिँदैछ भनौँ न। जहाँसम्म थाहा छैन, बेच्नु लागि लाँदैछु। अब हेरौँ, आफूले चलाइराखेको यताउता पुरै माया लाग्दो रहेछ, पुरै माया लाग्छ। के फाल्दैछ त्यसलाई? यस्तै छ है।
आजै बेचिराख्नु पर्ने।
बाइक हेर्न आउँदैछ मेनिसा र एलेक्स पनि।
कति छ तिमी बिक्री हुन्छ होला नि।
एलेक्स, वाउ।
अब बाबाको बाइक पनि छैन, अब त वाउ पनि हुँदैन। साथीहरू, हामीले चाहिँ अब यो बाइकलाई चाहिँ बेच्न लागेका छौँ। अन्त जाँदै हुनुहुन्छ हो। यो किनेको त निकै भयो, अनि अब बाइकमा हिँड्नु नसकिने अवस्था आयो। त्यही भएर अब यसलाई बेचेर अब अर्कै साधन किन्नुपर्ने बेला भएको छ हो। त्यही भएर आज जाँदै हुनुहुन्छ सिलगढीतिर। भरे आउने कि नै अरे तपाईँ? थाम्छ होला त त्यसले। अनि आफ्नो सामान बेच्नु त साथीहरू कति माया लाग्छ कि, तर पनि मेरो यहाँ तल झरेपछि हेर्नु न फेसमा पिम्पल्स पिम्पल्स आएको छ। अनि आफ्नो सामान बेच्नु कस्तो माया लाग्छ, तर पनि अब हामीले चाहिँ अब अर्कै लिने सोच गऱ्यौँ हो। अनि के भन्छ, अब बाइकमा टाढो बाटो हिँड्न पनि सकिँदैन, बुढेसकाल लाग्दै गयो चलाउने मान्छे पनि ठुलो बाइक सक्दैन। त्यही भएर यो चाहिँ बेच्न लागेको, त्यही पनि अब बेसी भयो नि त यो। अहिले चाहिँ एलेक्सको बाबा पनि जानुभयो, मैले पनि सरसफाइहरू सकेँ हो। अब के भन्छ, लुगा मेरो डबल सिलाउनु पर्ने छ। मैले कर्सेटहरू अर्डर गरेको थिएँ, त्यसलाई चोली सिलायो भने फेरि राम्रो हुन्छ होला भनेर दही मही लिँदै जानु पऱ्यो। महीसँग भात खानु पऱ्यो समकिसम। किन ढुन्डौँ छोरा, किन ढुन्डौँ? हिजो त म साह्रै बलेको थिएँ त धन्दाहरू गरिनँ नि त, बुढाले कपडा चाहिँ सबै धुनुभयो। अनि म चाहिँ अल्छी लाग्यो, मेरो खुट्टाहरू के यत्रो स्वेलिङ भएर सुन्निएर यत्रो यत्रो भएको थियो हो बाइकमा हिँड्दा। यता नकुर्नु पर्ने हो। कुटे खानु मन लाग्यो? अब खाना राख्छु। के भयो? अब आज त आमा छोरा मात्र छौँ। खाना राइस कुकरमै पकाइदिउँ कि कुकरमा पकाउँ, टेन्सन भयो त। धेरै खाना थोरै खाना त फेरि राइस कुकरमा कस्तो नगर्नु पर्ने पाक्छ। अब मोबाइल हाल्ने के भयो तिम्रो चाहिँ मोबाइल? ल सजिलो हुन्छ भन्नु मात्र हो कि। आज मेरो बुढाहरू आउनुहुन्छ, मेरो बुढा आउनुहुन्छ आउनुहुन्न थाहा छैन हो, त्यही भएर बिहानै जानुभएको, आज त भरे कि त राति आउनुहुन्छ कि त कति बेला, त्यही भएर आमा छोराको लागि मात्रै खाना खाएर अब बजार जानुपर्ने हो। हामी पनि भोलि त घर जाउँ भनेको सामानहरू किनिराखेर, सामानहरू त केही पनि होइन, म यतादेखि कसैले पनि बोक्दिनँ, उतादेखि पनि केही बोक्दिनँ, त्यही स्याउहरू अलिअलि किन्नु पऱ्यो हो। अनि लानु पऱ्यो भनेको खै सकिन्छ जस्तो छैन हिँड्नु, यस्तो पाराले गर्ने छैन फेरि। के भयो बेबीलाई चाहिँ म यस्तो पड्काउँछु नि यसमा, खुट्टै नपुगेर यति साह्रो। यहाँ चाहिँ मेरो च्याउ पाक्यो, अन्त यहाँ चाहिँ ला हो यो चाहिँ चटनीको लागि हो, बोइल गरेको, अलिक फुटेपछि सजिलो हुन्छ पिस्नलाई। कोही चाहिँ यहाँ फेरि ल मेरो चाहिँ खाना रेडी भयो। यो चाहिँ मेरो चाहिँ बेस्ट कम्बो हो, एकदमै मिठो हुन्छ साथीहरू। हुन त आफ्नो आफ्नो टेस्ट हो, तर दही महीसँग खासमा दामी हुन्थ्यो, तर मही रहेन रहेछ, त्यही भएर मैले दही नै ल्याएँ। सो म चाहिँ अब खाना खान्छु, त्यसपछि भेटौँ ल साथीहरू। साँच्चै भनेको यो यस्तो मिठो हुन्छ, अलि देखिँदैन रहेछ, मान्छे आदि नै देखिँदै छैन। सो रुख टमाटरको चटनी हो, त्यही माथि पनि मेरो बुढा चाहिँ कति बेला आउनुहुन्छ थाहा छैन। बाफ्रे, दही मही त यस्तो मनपर्छ फेरि च्याउसँग चाहिँ नि। साथीभाइहरू, म चाहिँ खाना खाइसकेँ अनि धन्दाहरू लुगाहरू धोएर पनि भ्याएको। मेरो चाहिँ फ्रिज यस्तो जग्गा, यसलाई क्लिन गर्नु पऱ्यो। हेर्नु न, अस्ति पहाड जाँदा बहिनीले सफा गरिराखेर जानुभएको होला, अब नचलाएपछि त त्यत्तिकै कालो हुन्छ नि त। त्यो हेर्नु न, कस्तो घिनलाग्दो भएको छ। नचलाउँदा त हुन त केही कुरा राम्रो हुँदैन रहेछ साथीहरू। यो किनेको 2 साल 3 सालै हुन लाग्यो, अनि चलिरहेको छ अहिले पनि चाहिँ। यसको यहाँको चाहिँ के भन्छ, आफ्नो सामान साथीहरू कति माया लाग्छ नि त। अनि अस्ति बहिनीले सफा गरिराख्नु भएको थियो, केही नचलाएर भुवासो ए के भन्छ कालो जमेछ कि कस आएछ, त्यही भएर मेरो पालि यहाँ। दिउँसो म सुत्दिनँ नि त, नसुत्ने साह्रो मोटाएँ क्या म, झन् साह्रो ज्यान लाग्छ भनेर खासमा चाहिँ। यहाँ हेर्नु कस्तो बेसी फोहोर भएको, राम्रो उलेर आउनु पर्यो पुस्ने। ल अहिलेलाई चाहिँ यति भयो, मैले चाहिँ यति सफा गरेँ। अब दराजहरू पनि हेर्नुपर्ने छ, कता कता भयो कि धमिरा त लागेको थिएन, अब बाहिरपट्टिदेखि सफा गर्छु। मेरो कुर्ता मैले सिल्न दिएको थिएँ कि यहाँ डबल त्यो गर्नलाई, मान्छे हुनुहुन्न कि। आमामा कस्तो साह्रो घाम लागेको।
हुनुहुन्छ। मेरो सक्दिनु भयो?
अझै सरेको छ नि तपाईँ।
ए कति बेला सक्दिनुहुन्छ?
एकछिन काम गरेर म गरिदिन्छु।
समय लाग्छ?
लाग्छ नि, म एक्लै छु।
ल छिटो सकिदिनु ल,
कहाँ जाने?
बाहिर जानुपर्ने छ।
ए सबै सिलाइदिनु।
यस्तो गरम छ, चिसोमा सुत्दा पनि सबै अनुहार फुलेर आँखा फुलेर केही छैन, चिसो लागेर मेरो खुट्टाहरू सुन्निएर। मेरो सक्दिनु भएको रहेन रहेछ कि। चियर्स। अब नुहाउनु पऱ्यो। हिजो पनि नुहाएको र पनि कस्तो सकसक लागिरहेछ अझै पनि। अन्त मस्त नुहाइदिनु पऱ्यो, लुगा चाहिँ यही लाउनु पऱ्यो। यस्तो गर्मीमा त कहाँ बस्न सकिन्छ, पहाडमा तुसारो लाग्न थालिसक्यो हाम्रोतिर। अब एक्सट्रिमको रेट पनि बढेछ हौ साथीहरू, खानु बस्नु कामै छैन। म त पहाड जानलाई आतुर भइसकेँ। म आएको एक हप्ता भएको छैन, के भन्छ 4 इन्च मोटाइसकेस् भन्दै थियो मेरो बुढाले। मासु फक फक लागेको छ। एलेक्सको पापा आउँदा जहिले म मोटाउँछु र मलाई कस्तो रिस उठ्छ। अब भात खाँदिनै भन्दा पनि जबरजस्ती खुवाउनुहुन्छ, साह्रो रिस उठ्छ बेला बेला त। मेरो छोरा भुस हुने गरी सुतेको छ। म चाहिँ साथीहरू नुहाइधुवाइ सकेर बसेको। यो नङ के भएर यस्तो घिनलाग्दो आउँछ आउँछ कि मेरो चाहिँ फेरि अहिले काट्यो कि अहिले यस्तो घिनलाग्दो आइरहन्छ। अब एकछिन अलिक घाम अस्ताएपछि बजार जानु पर्यो बाबुसँग हो। अब त जाडो महिना आयो, अन्त लुङ्गीहरू निकाल्नु पर्यो एक दुईवटा भनेपछि तातो हुन्छ नि त जाडो महिनामा त। त्योहरू मेरो छोरा पनि उठ्यो अनि म चाहिँ रेडी भइसकेँ। अब बेबीलाई रेडी गर्छु हो। म चाहिँ पहिला आफू रेडी हुन्छ नि मात्रै छोराछोरीलाई रेडी गर्छु कि, नत्र त मैला भएर धुलो मुलो लाएर मेरो कपाल चाहिँ म यतिकै छोड्दिनँ, किनकि म यस्तो यो कपाल लिएर म हिँड्न पनि यस्तो लट्टा जस्तो कपाल लिएर म लौ कता राख्नु मेरो मोबाइल हिँड्न सक्दिनँ मेन त। त्यही भएर म यो कपाललाई चाहिँ गाँठो पार्छु। कहाँ पुगेछ मेरो चिम्टी छोरा? नयाँ चिम्टी पो त त्यो त मेरो। हेर न, खोज्दा त के भेटिन्थ्यो र। यस म चिम्टी खोजेर गाँठो नपारी त म त सक्दिनँ गर्मीमा त। साथीहरू हामीहरू चाहिँ ठिक पारिसक्यौँ। अब जाने नै म त लाँदिनँ यसो गऱ्यो भने त। बाहिर जाने भनेपछि त कति चाहिँ खुसी हुन्छ भने नि। बिस्तारै बिस्तारै बिस्तारै, लु लु लु, अहिले पिट्टै अगाडिदेखि सिटीमा जानुपर्छ अरे हेर्नु न। सब्जी यहाँ किनेर लाउनु भएको छ सागसब्जीहरू तुम्बाहरूले। उतापट्टि होइन, छिटो कुद, अझै कुद। शीतल भयो बाहिर हिँड्दा गाडी लान्छ है, बिस्तारै हिँड बिस्तारै। यससँग हिँड्नु त यसरी साथीहरू, बोक्नु मात्र पेन्दक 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 बोकेर हिँडाउनुलाई मात्र बजार त। भोक लागेको छैन? के खान्छौ? दमक बजार घुम्नु हिँडेको आमा छोरा, अब बेसी घाम लागेछ, गर्मी भयो। कस्तो एटिएमहरू सबै बिग्रेको, पुरै तिहार लागेछ, तिहार लाग्यो।
पशु हाट हो कि यो चाहिँ बस स्ट्यान्ड माथिदेखि घुमाउनु भयो, तर माथिको उयो एटिएम नै बन्द रहेछ के भन्छ एनआइसीको। अनि त्यही भएर म चाहिँ यता मेरो उमै आउँछ एसबिआई नै गएको कि त्यहाँ पनि छ छैन हो, होइन भने क्युआरबाटै चलाउनु पर्ला जस्तो छ। यो चाहिँ दमकको बस स्ट्यान्ड साथीहरू, पूर्व पश्चिम बस स्ट्यान्ड हो। म त यो बसहरू देख्ने बित्तिकै उल्टी आउनु थाल्छ। अब हामी चाहिँ गएको फेरि उता बेलडाङ्गी रोडतिर। यो चाहिँ प्रहरी छ, प्रहरी बिट हो, अस्ति जलाएर ढुट्टो भएछ। वाउ वाउ, यो टाटा केबल पनि लानुपर्ने थियो आज त, कति काम पो छ त मेरो त। वाउ, दमक बजार हेर्नुहोस् न, मेन चोक हो यो चाहिँ दमकको। यो चाहिँ बेलडाङ्गी रोड, यहाँ माथि चाहिँ छ कि एसबिआई ब्याङ्क। अघि यता आउनु पर्थेछ, यता पनि बन्द थियो भने त के गर्ने होला। साथीहरू हामीले चाहिँ पैसा झिक्यौँ, यहाँ एसबिआई खुल्ला रहेछ नि त, अनि यो एनआइसीले पनि दिन्थ्यो कि माथि, त्यो चाहिँ मेन्टेनेन्स हुँदै रहेछ कि, त्यही भएर यता माथि चाहिँ साह्रो छ। यो डिम्याक्समा चाहिँ फिल्म हेर्नेहरूको यस्तो घुइँचो छ। म चाहिँ भन्नुपर्दा त्यो फिल्म हलतिर खासै जान मन पराउँदिनँ त्यस्तै भिडभाडहरू चाहिँ। अनि अहिले चाहिँ हामी तलबाट जाँदैछौँ। यहाँ भोक लाग्यो कि के भयो, भोक लाग्यो कि के भयो। हामी चाहिँ नमुना मार्गतिर हिँडेको अब सपिङ गर्न। आमा छोरामै छौँ कि, अन्त आमा छोरामै कुदेको कुदेकै गर्नु परेन। कस्तो दसैँ सक्यो कि तिहार, यस्तो अहिले त फुल किन्ने यो दियो बाती किन्नेहरूको चाहिँ यस्तो भिड छ हो, आउँछ। तिम्रो चाहिँ 24 घन्टा वाउ। आमामामामामामामा गरम भयो, भिड भयो, बाफ्रे कस्तो बेसी भिड हो आज। आमामा आज त यस्तो भिड छ, तिहारै लागे जस्तो छ। सपिङ गर्नु पनि गरम भयो। यता चाहिँ अलि खुल्ला रहेछ। आमामा नत्र त यस्तो भिड छ, यस्तो भिड छ, बाफ्रे। आज त म त गलेँ। लु यो केटाकेटीहरूसँग त साथीभाइहरू सपिङ नगर्नु कोठामा। लु कम्ता खुसी होइन, हामी चाहिँ आइपुग्यो। हेर्नु न साथीहरू, गर्मी भएर त्यसरी फाल्ने होइन, जोड्ने यसलाई हो, यसरी जोड्ने, त्यत्तिकै पैसा नाश हौ भन। आमामा कम्ता थिएन साथीहरू, आज त भिड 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 कि। मैले के के सामान लिएको छु, यो ह्याङ्कीहरू अब बाबुलाई हिँड्दा चाहिबस्छ नि त, ठुलो मात्र छ, अनि यस्तो सानो पनि किनेको। यो चाहिँ चियासँग खाने के पफ जस्तै हो, तर के भन्छ त्यो आमामा 180 पो पर्दो रहेछ त, जस मिठो लाग्छ। अनि मैले यो एउटा डाइपर लिएको थिएँ, यो चाहिँ पर्यो मलाई 600। कतिवटा छ भने यसमा 22वटा, भनेपछि अलिक उच्च भएछ ल हौ। अन्त अब जाडो महिना लाग्यो, त्यही भएर मैले लुङ्गी पनि लिएछु। अब भोलि घर जान्छु नि त म, त्यही भएर लिइराखेको थिएँ यो सादाबाट, अब जाडो महिनामा लाउनलाई। अनि यस्तो नमकिन लिएछु एउटा 220। म चाहिँ प्रायः यहाँदेखि माइत जाँदा पनि कहिले कोसेली बोकेर हिँड्दिनँ, माइतदेखि पनि म कहिले कोसेली ल्याउँदिनँ, त्यही रक्सी चिउरीको रक्सीहरू लिएको छु।
चिउरेको रक्सी चाहिँ अलि औषधि पनि हुन्छ भनेर, अनि प्लस मेरो बुढाले उता इन्डियाबाट ल्याउनु भएको छ रक्सी, त्यही भएर आज म खासै केही नबोक्ने। अनि चिया सिटमा पनि मैले ल्याएछु, यो चाहिँ पऱ्यो 580, तर यस्तोमा चाहिँ जो राम्रो क्वालिटीको पाउँछ क्या, पैसा अनुसार उयो होला नि। अनि यो टिस्यु पनि लिएछु मैले, 15 रुपियाँ पो पर्दो रहेछ त। ए अनि सोनपापडी, यो मलाई चाहिँ पुरा खानु मन परेर लिएको कि यो खोलिदिइहालौँ ल। मेरो छोराले त्यत्तिकै यहाँ माथि खेल्नेहरू गरेर के अरे पक्रेर नछोडेर अनि खेल्ने एउटा लिएछु हो। तिमी पनि खाने? म दिन्छु, त्यही बस्नु न छोरा। अँ कस्तो भयो? अझ खाने? मिठो छ। अनि अरू त मैले केही पनि ल्याइनँ। हेर्नु न मेरो छोरा अब कुन चाहिँ दुलोमा सामान लानु लागेको। यसको चाहिँ इन्टरलक गर्नुपर्ने थियो यो लुगाहरूको चाहिँ। के भयो? यहाँ खाऊ, यहाँ पानी छ त। यहाँ यिनीहरू सबैको इन्टरलक गरेछ हो। यो मैले अस्तिको दिन अर्डर गरेकोहरू सेम सेम हो, तर डिफ्रेन्ट प्याटर्नमा छ यिनीहरू चाहिँ। यो खाडीको हो, यसलाई चाहिँ एकचोटि धोएर चाहिँ राम्रो हुन्छ कि, जस्ट धुन चाहिँ पर्छ एकचोटि यिनीहरू। यो त मैले यहाँ माथि इन्टरलक गर्न दिएको थिएँ, जस्ट अर्को दुबारा दह्रो। अनि यिनीहरू पनि लिएछु, अस्ति एलेक्सको पापाले ल्याइदिनु भएको थियो, एउटा यस्तो फाटेको रहेछ, अनि मैले अर्को ल्याएको। पानी खाने? अनि यहाँ छ नि हौ ल। आमा पैसा त यता यता पनि रहेछ त। म चाहिँ बाबुसँगको हतार भएर जता जता हुन्छ त्यता त्यता थाप्दै पैसा लाउँदै हिँडेको कि, त्यही भएर त्यस्तो भयो। मैले चाहिँ स्याम्पू एक्सचेन्ज गरेँ, अस्तिसम्म चाहिँ डभ युज गर्थेँ, अहिले चाहिँ मैले सनसिल्क लिएको छु। मेरो छोराले लुगा पनि ल्याइदिएको छु तातोमा लाउने, ए जाडोमा लाउने। कस्तो महँगो पऱ्यो तर। ए यहाँ पनि पैसा छ त, 200-300 पैसा त कति रहेछ रहेछ नि। त्यो अघिको फिर्ताहरू के खोइ भोलि जाउँ भनेको यसको पापा आएकै छैन, टुङ्गै छैन आउनु। अनि यो सर्ट के भन्छ यसलाई, यो तातोमा लाउने सक्स पनि ल्याइदिएको एउटा मेरो छोरीलाई। ए छोराछोरीलाई किन्दै ठिक, अब यति हो किनेको, अब म केही किन्दिनँ, पैसा पनि छैन, यतिकै जाने घर अब। ल साथीहरू, अब हामी चाहिँ आमा छोरा मासु लिनु जानु पर्यो। एलेक्सको बाबाहरू भरे मात्र आइपुग्नुहुन्छ होला। सो खुसीको कुराहरू पनि छ, तपाईँहरूले सेयर गर्नुपर्ने, बिस्तारै सेयर गर्छौँ। तत्कालको लागि चाहिँ अब के भन्छ मासु लिनु जान्छौँ ल हामी। सुँगुरको मासु लिएर आउनु पऱ्यो, कुखुरा त यहाँ पाउँछ कि सुँगुरको मासु चाहिँ अलिक मासिएर पाउँछ। सो म चाहिँ फोन लाँदैन, त्यही भएर यहीँ छोड्नु पऱ्यो भनेर नि। सो हेर्दै गर्नुहोला। लु जाउँ छोरा। मैले चाहिँ मासु लिएर आएँ, अन्त दाल पाक्यो, खाना राखेको छु हो। मेरो छोराले मलाई पनि देऊ न। अब मासुको लागि मसलाहरू पिन्नु पर्यो होइन, आलु पहिला काट्नु पर्यो, आलु पनि फ्राई गर्नुपर्छ होला। अब कुटे खायो अहिले, सो हेर्दै गर्नु होला। चाहिँ खाना पाक्यो, अन्त आलु पनि पाकेको छ, अनि मासु पाक्दैछ यहाँनिर चाहिँ हो, फ्राई गर्दैछु भर्खर। नुहाइ धुवाइ पनि गरेँ, खाना सब्जी बनाएर। मेरो एलेक्सको बाबाहरू पनि आइपुग्नु भयो जस्तो छ, सब खानासाना दिनुपर्ने हुन्छ। अहिले मैले कुटेको छ भने त फेरि के भयो, के ठोक्यो? यस्तो धेरै बिजी छु। पानी खाने? लौ बाबाको पानी रुमाल धोइदिनु पानी। अँ ल फुट्छ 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 पानी। यहाँ चाहिँ ए लु पानी हो नि, फेरि कोक त होइन नि, छोट्टै खानु त। स्याबास। उसलाई जति फेरि तिर्खा कसलाई लाग्छ र, म पनि खान्छु। चिसो पनि चाहिन्छ होला, ला त्यो हुँदैन। त्यो बाबाले के को ल्याउनु भएको यो। साथीहरू अहिले चाहिँ 11 बज्नु लाग्यो।
हामीले चाहिँ खानासाना खायौँ, धन्दा चाहिँ भोलि मात्र गर्ने। अनि तपाईँहरूको लागि एउटा ठुलो सरप्राइज पनि छ। सो त्यो भोलि मात्र थाहा हुन्छ। हामी चाहिँ भोलि निस्किँदैन होला माथि, भयो भने पर्सितिर निस्किनुपर्छ होला। आजलाई त्यति नै साथीहरू, बाई बाई।